पार्टीकै साथीहरू, मैले त्यो त्यति मेसो पाइनँ। हजुर पनि तपाईहरु सबैलाई पार्टी केन्द्रको तर्फबाट र संयोजकको हैसियतले मेरो तर्फबाट क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज बिहान झरी पर्ला जस्तो थियो, प्लेनै चल्ने हो कि होइन भने जस्तो पनि भएको थियो। अनि चारैतिर ठुलो वर्षा हुने भविष्यवाणीहरू पनि भइरहेको थियो। त्यो स्थितिमा यो बैठक र प्रशिक्षण के होला भने जस्तो पनि भएको थियो। मिलाउन सक् एक घन्टा सवा घन्टा लेट भए पनि हामी प्लेनमा चढ्यौँ, अब जाने भइयो भन्ने थियो। चढिसकेपछि प्लेनमा प्राविधिक खराबी भनेर सबैलाई ओर्लिन लगायो। चढेको प्लेनबाट हामी सबै उत्रिन पर्यो। त्यो प्लेन बन्दै होला या बनिसक्यो। हामीलाई केही समय बाहिर कुराएर अनि फेरि अर्को प्लेनमा चढायो र हामी आइपुग्यौँ। अनि आउँदै जाँदा लागेको थियो हामीलाई आउन त यति गाह्रो भयो, गण्डकी प्रदेशका र केन्द्रीय समितिका सबै कमरेडहरूलाई पनि कोही ठाउँमा बाढी पहिरोले रोक्ने होला, बाटो बिग्रिने होला, के के हुने होला भन्ने लागेको थियो। तर यहाँ आइपुग्दा तपाईँहरू पनि सकुशल नै ठुलै सङ्ख्यामा, यसलाई उल्लेख्य भन्नुपर्छ, उत्साहजनकै भन्दा पनि बिग्रिँदैन। तपाईँहरू सबै आउनुभएछ, तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। कार्यक्रम करिब करिब सफल भइ नै सक्यो। उद्घोषक कमरेड सहसंयोजकले दिशानिर्देश गर्न भनेर पनि भन्नुभयो। अलि धेरै भइसक्यो जस्तो लाग्छ दिशानिर्देश। यति धेरै कमले दिशानिर्देश गर्दा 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 तपाईँहरूलाई हैरान भइसक्यो होला कि जस्तो लागेको छ मलाई। कहिलेकाहीँ त यो धेरैले दिशानिर्देश गर्छ, दिशै के के हो भन्ने दिशा भ्रम स्पष्ट होला भन्दा झन् भ्रम होला भन्ने डर हुन्छ के। त्यहाँ भन्ने के गरिन्छ भने विनश्यन्ति नश्यन्ति बहुनायका, नायक भएन भने पनि नाश हुन्छ, साह्रै धेरै नायक भए भने पनि झन् बर्बाद हुन्छ। कहिलेकाहीँ मलाई डर लाग्छ, नायकै नायक, 26वटा नायक। अघि माधवजीले बडो मार्मिक ढङ्गले भन्नुभयो, ती 26वटालाई मिलाउँछौँ भन्दा भन्दा वास्तविक नायकहरूको हालत खराब। अब सबै नायक हुन् कि होइनन्, हामीले नायक मानेरै एकता गरेका छौँ, केही पाउनेवाला पनि छैन। नजाउँ भने मनको चैन यहाँ पनि छैन भन्ने भएको पनि होला। तर म गण्डकी प्रदेशका सबै नेता कमरेडहरू र तपाईँहरू सबैलाई पनि पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले संयोजन समितिको बैठकको निर्देशनपछि जिल्ला जिल्लामा पनि गएर एक चरण जिल्लाका साथीहरूको पनि कुरा सुनेर, उहाँहरूका गुनासाहरू, आलोचनाहरू, टिप्पणीहरू पनि सुनेर पार्टी केन्द्रका अहिलेका नीति निर्णयको बारेमा पनि जानकारी तपाईँहरूले गराएर जे भए पनि साथीहरूलाई, कमरेडहरूलाई राहत चाहिँ पक्कै दिलाउनु भयो तपाईँहरूले। त्यो राहत दिलाएकै हुनाले अहिले सबै कमरेडहरू सबै जिल्लाबाट यहाँ उपस्थित हुनुभएको छ। र नेताहरूले केही नयाँ भन्छन् कि भन्दैनन्, कतिपयलाई त लाग्छ के नयाँ भन्लान् र उही पुरानै कुरा त गर्ने होलान् भन्ने पनि लाग्यो होला। जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै भन्दै आउनु भयो होला। मैले यहाँ आएर सोधेँ, केही पुराना साथी सम्झेँ, होइन उहाँहरू त आउनु भएको छैन क्या हो, उहाँहरूलाई त आउने जाँगर नलागेको हो के हो भनेको त पछाडि एकजना कमरेड त उभिएको मैले देखेँ, आउनु भएर छ, खुसी लाग्यो। जे होस्, हिजो जनयुद्धको तयारीदेखि जनयुद्ध र जनआन्दोलनको बेलामा महत्त्वपूर्ण भूमिका खेल्ने कमरेडहरू पनि आउनु चाहिँ भएको छ भनेपछि गण्डकी प्रदेश त्यति धेरै निराश भएको रहेनछ भन्ने परेको छ अहिले चाहिँ मलाई। तपाईँहरू बिस्तारै बिस्तारै परिस्थितिलाई नजिकबाट हेर्ने, बुझ्ने, निहाल्ने र अगाडि बढ्ने जमर्को चाहिँ गर्दै हुनुहुन्छ। मैले कर्णालीको होस् या सुदूरपश्चिमको, कोशीको होस् या यहाँ आउँदाखेरि अब गण्डकीमा पनि मैले भन्ने कुरा के छ भने हामीले यो बिचमा खास गरी गएको भदौ 23 र 24, मुख्यतः 24मा जो प्रतिक्रान्तिकारी परिघटना नेपालमा भयो त्यो प्रतिक्रान्तितिरकै परिघटना हो, हामी कोही दुविधामा पर्नुपर्ने छैन। र त्यहाँबाट यहाँसम्म आउँदा जो निर्वाचन भयो, हामीले निर्वाचनको समीक्षा गर्दा पनि यो निर्वाचन पनि 24 गतेको प्रतिक्रान्तिकै निरन्तरताको रूपमा नै अगाडि आयो। यो हुन त हामीले सिधै निर्वाचनमा जानुको विकल्प त्यति बेला देखेनौँ। राष्ट्रपतिकोमा राष्ट्रपति, प्रधान सेनापति, माधवजी, म लगायत अरू नेताहरू थियौँ। 26 गते राति तपाईहरूले थाहा पाइसक्नु भएको छ। फेरि अर्को दुर्घटना तुरुन्तै हुने हो कि भन्ने सन्तास देशभरि थियो, तपाईहरूलाई पनि पक्कै थियो होला। देशभरि तपाईहरू नेता कहाँ हराए भनेर चिन्तित पनि हुनुहुन्थ्यो। जिउँदै छन् कि छैनन् कि, छन् भने पनि बन्दी बनाइ पो सकिएका हुन् कि, निक्लिएर आउलान् कि नआउलान् भन्ने चिन्ता पनि सर्वत्र भएको थाहा पाइन्थ्यो।